अहिले चाहिँ यो पार्टीका नेताजीहरूले चाहिँ प्रतिबद्धता जाहेर गरेको चाहिँ अब समय सीमामै काम गर्छौँ। एक दिनमा हुने भए एकै दिनमा गर्ने, एक घन्टाको भए एकै घन्टाको गर्ने र चाहिँ अन्य विभिन्न पार्टीहरूलाई पनि एउटा टाइम बाउन्ड एक्सन प्लान बनाएर हामी मुलुकलाई अगाडि बढाउँछौँ। प्रतिबद्धता यस्तो किसिमको जाहेर गरेको छ, यो चाहिँ सकारात्मक छ। र चाहिँ अहिलेको चाहिँ भनौँ न 21औँ शताब्दीमा आएर यो जुन किसिमको एउटा जेएनजीहरूको आन्दोलनले यो आगामी आम निर्वाचन हुँदैछ चाहिँ गफको भरमा हुँदैन। युवाले यसलाई निहालेर हेरिरहेछ, बुजुर्ग व्यक्तित्वहरूले पनि कति कुरा मात्र सुन्ने, अब त कामै चाहियो भन्ने कुरा आइरहेको कुरा सर्वविदितै छ भन्ने कुरा चाहिँ राख्न चाहन्छु।
यो निर्वाचनले निर्वाचन मात्रै गर्छ कि यो निर्वाचनले सांसदहरूको मात्रै उत्पादन गर्छ कि यो निर्वाचनले देश बदल्ने काम गर्छ? तपाईँलाई के लाग्छ?
निश्चित रूपमा यो निर्वाचनले सांसद बनाउने मात्र होइन, देशै बदल्नुपर्छ। अन्यथा हामी चाहिँ यो भनौँ न धेरै पछाडि परिसकेका छौँ। खालि चाहिँ यो प्रतिबद्धता जाहेर गरेर भएन, कार्यान्वयन हुनुपर्दछ। र चाहिँ अहिले सभासदजीहरूले पनि आफ्नो क्षेत्रमा जुन किसिमको प्रतिज्ञा चाहिँ पार्टीको लिएर गएको छ त्यो कार्यान्वयन हुन सकेन भने भविष्यमा त्यही व्यक्ति चाहिँ आफ्नो स्थानमा फर्केर निर्वाचन क्षेत्रमा जान पनि कठिन हुन्छ। हुन सक्ने कुरा मात्र गर्नु उहाँहरूले चाहिँ गर्छु भन्ने किसिमबाट कुरा आइरहेछ। अहिले धेरै किसिमको एउटा रिफर्म होइन, एउटा आर्थिक एजेन्डालाई एकदमै तपाईँको चाहिँ ध्यान दिएको अवस्था छ होइन। अहिले जस्तो चाहिँ इन्कम ट्याक्स पनि अब 10 लाखसम्म हामी छुट दिन्छौँ होइन। करको दायरा बढाएर चाहिँ करको चाहिँ दर रेटलाई 39बाट 25मा झार्छौँ होइन। यो किसिमको एउटा कमिटमेन्ट र चाहिँ औद्योगिक र चाहिँ प्रविधि मैत्री इकोनोमीलाई चाहिँ बढावा दिन्छौँ र चाहिँ हामीले गरेको जुन प्रतिबद्धता दशौँ वर्ष 15 वर्षसम्म जाने किसिमको कार्यान्वयनको हिसाबले लाग्नेछौँ भन्ने कुरा प्रतिबद्धता जाहेर गरेको छ भने यसको साथै नेपालमा कसरी रोजगार वृद्धि गर्ने होइन, र चाहिँ बुढा विदेशमा गएका हाम्रा युवाहरूले पनि सिकेको सिप स्वदेश आउँदाखेरि त्यसलाई कसरी उद्यमशीलमा जोडेर प्रबन्धन गर्ने भन्ने चिन्ताका विषयहरूलाई पनि एउटा एड्रेस गरिएको छ। र यो निर्वाचनको जुन यो घोषणापत्र आउँदाखेरि मैले आफ्नो हिसाबले चाहिँ एउटा थप्न खोजेको के छ भनेदेखि नेपालमा सबभन्दा तत्कालै गर्न सकिने कुरा चाहिँ यो कृषि क्षेत्र थियो कि यो पोलिटिकल पार्टीहरूले सबैले चाहिँ यो बाँझो जमिनलाई चाहिँ राख्नु नदिने र चाहिँ यो यसलाई चाहिँ खेतीमा परिणत गर्ने यो हाम्रो प्रतिबद्धता हो भनेदेखि चाहिँ मोटामोटी हामी खरबौँ 3 खरबभन्दा अधिक खाद्यान्न खाद्य सामग्री आयात गरेर उपभोग गरिरहेका छौँ नि। त्यो किसिमको त्यसलाई पनि अलिकति हाइलाइट गर्यो कि हुन्थ्यो कि भन्ने मेरो मनमा लागिरहेछ।
पक्कै यति सान्दर्भिक।